नेपालीले समेत चिनेका चर्चित भारतीय युट्युबर खान सरको चर्तिकला घटनाले लियो नयाँ मोड। गोलीकाण्डभन्दा ठूलो ‘कोचिङ वा*र, फिल्मी शैलीमा फसाउने साजिस, इन्स्टिट्युट नै सिल हुने खतरा। डिजिटल दुनियाँका ठुला बादशाह भारतका चर्चित शिक्षक तथा युट्युबर फैजल खान उर्फ खान सर अहिले आफैले खनेको खाल्डोमा आफै जाकिएका छन्। सस्तो शुल्कमा अनलाइन शिक्षा दिएर भारतभर मात्र नभई नेपालमा समेत चर्चित बनेका पटनाका खान सर विरुद्ध एफआरआई दायर भएको छ। उनीमाथि ज्यान मार्ने उद्योग र हतियार ऐन अन्तर्गत गम्भीर मुद्दा दर्ता भएको छ। खान सर विरुद्ध प्रहरीले ज्यान मार्ने उद्योगको मुद्दा दर्ता गरेपछि उनी फरार भएका छन्। के हो घटना? घटना गत 2 जुनको राति पटनाको मुसल्लाहपुर हाट क्षेत्रको हो। The Indian express र टाइम्स अफ इन्डियाका रिपोर्टहरूका अनुसार खान सरको कोचिङ सेन्टर खान ग्लोबल स्टडिजमा केही अज्ञात समूहले तोडफोड गर्यो। सुरुमा खान सरले मिडिया सामु आएर निकै भावनात्मक बयान दिए। गरिब विद्यार्थीहरूलाई सस्तो शुल्कमा पढाएको देखेर डराएका महँगा प्रतिस्पर्धी कोचिङ सेन्टरहरूले आफूमाथि हमला गराएको दावी खान सरले गरेका थिए। आक्रमणकारीहरूले उनका सुरक्षा गार्डलाई फलामको रडले कुटपिट गरेको र कोचिङ सेन्टरमा 8-10 राउन्ड गोली चलाएको उनको दावी थियो। खान सरको यो दावीपछि प्रहरीले उनीहरूकै प्रतिस्पर्धी ज्ञानबिन्दु कोचिङ सेन्टरका सञ्चालक रोशन आनन्द र उनका सहयोगीहरूलाई पक्राउ गर्यो। यद्यपि यो घटनाले अहिले भारतको कोचिङ उद्योगभित्रको तीव्र प्रतिस्पर्धा उजागर गरेको छ। यो विवादको पृष्ठभूमिमा बिहारको अर्बौं रुपियाँको कोचिङ बजार, सफलताको अतिरञ्जित दावी र विद्यार्थी तान्ने प्रतिस्पर्धा रहेको देखिन्छ। कम शुल्कमा कोर्स उपलब्ध गराउने खान सरको मोडलले अन्य संस्थाहरूलाई दबावमा पारेको चर्चा पनि भइरहेको छ। यसैबीच खान सरको संस्थामा फायर सेफ्टी सम्बन्धी केही कमजोरी भेटिएपछि सरकारी निकायले छुट्टै निगरानी पनि सुरु गरेको छ। समग्रमा यो केवल एक फायरिङ घटनाको कथा नभई यसले शिक्षा क्षेत्रभित्र बढ्दो व्यवसायीकरण, विज्ञापनको होड र विद्यार्थीलाई केन्द्र बनाएर भइरहेको कर्पोरेट प्रतिस्पर्धामाथि गम्भीर प्रश्न उठाएको छ। कथामा नयाँ ट्विस्ट, भाइरल भिडियो र गार्डहरूको गिरफ्तारी। सुरुमा खान सर पीडितका रूपमा देखिए पनि कथाले तब नाटकीय मोड लियो जब एउटा सीसीटीभी भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। हिरासतमा रहेका रोशन आनन्दको ज्ञानबिन्दु कोचिङका अन्य शिक्षकहरूले पत्रकार सम्मेलन गर्दै एउटा भिडियो सार्वजनिक गरे। उक्त भिडियोमा बाहिरका आक्रमणकारीले होइन, खान सरकै सुरक्षा गार्डहरूले बन्दुक चलाइरहेको प्रश्न देखियो। भिडियो बाहिरिएपछि पटना प्रहरी फेरि खान सरको कोचिङ सेन्टर पुग्यो र उनका दुई सुरक्षा गार्ड प्रदीप कुमार र तालेवार सिंहलाई पक्राउ गर्यो। पक्राउ परेका गार्डहरूले प्रहरी सामु सनसनीपूर्ण बयान दिएको कुरा टाइम्स अफ इन्डियाले प्रहरी स्रोतलाई उद्धृत गर्दै लेखेको छ। सेक्युरिटी गार्डहरूका अनुसार बाहिर भिड जम्मा भएपछि खान सरले नै उनीहरूलाई आदेश दिँदै भनेका थिए, के हेरेर बसेको, तुरुन्तै भिडमा गोली चलाऊ, जे हुन्छ म सम्हाल्छु। यही बयान र भिडियो प्रमाणका आधारमा पटना प्रहरीले खान सर विरुद्ध ज्यान मार्ने उद्योग र आर्म्स एक्ट हतियार ऐन अन्तर्गत एफआरआई दर्ता गरेको हो। को हुन् खान सर? खान सरको जन्म 1993मा भारतको उत्तर प्रदेशको देवरियामा भएको थियो। उनले इलाहाबाद विश्वविद्यालयबाट बीएससी र एमएससी गरेका छन्। त्यस्तै भूगोल विषयमा पनि स्नातकोत्तर गरेका छन्। उनी भारतका प्रख्यात शिक्षाविद हुन्। ठट्टा गर्दै पढाउने शैली र जटिल विषयहरूलाई सरल बनाउने अनौठो क्षमताका कारण उनी निकै प्रसिद्ध छन्। पटनामा केवल 6 विद्यार्थीहरूलाई उनले कोचिङ पढाउन थालेका थिए, तर चाँडै नै उनको अध्यापन शैलीलाई धेरैले रुचाए। त्यसपछि ठुलो सङ्ख्यामा मानिसहरू उनको कक्षामा आउन थाले। सन् 2019मा उनले युट्युबमा खान जीएस रिसर्च सेन्टर नामक च्यानल खोले। यसमा अहिले 2 करोड 59 लाखभन्दा धेरै सब्सक्राइबर छन्। उनले इतिहास, भूगोल, राजनीति र समसामयिक विषयमा भिडियो बनाउने गरेका छन्। उनले सन् 2021मा खान सर अफिसियल एप सार्वजनिक गरेका थिए, जसले अनलाइन कोर्स तथा शैक्षिक सामग्रीहरू उपलब्ध गराउँछ। भारतका दशौं लाख विद्यार्थीलाई अनलाइन मार्फत सर्वसुलभ शिक्षा उपलब्ध गराएका कारण उनी प्रख्यात छन्।